यो कहिले ठ्याक्कै यो फ्लो गर्दाखेरि अलिकति बढी भयो भने यो बन्द हुन्छ, अलिकति थोरै भयो भने अलिकति प्याप्या प्याप्या गरी भइराखेको अवस्था छ नि, त्यो कहिलेकाहीँ त्यस्तो चिज हुनसक्छ।
जस्तो यसको बजाउने प्रोसेसहरू के छ सर? जस्तो
पछाडि पनि प्वाल हुन्छ नि।
पछाडिपट्टि।
यसो भए
नमस्ते हजुरहरूले, मेरो नाम चाहिँ बलविक्रम थापा मगर हो सर।
घर चाहिँ
मेरो घर चाहिँ मेरो तनहुँ हो। तनहुँ तपाईँको यो पुर्खौली चाहिँ मेरो घर चाहिँ तनहुँ हो र म अहिले चितवनमा छु। चितवन भरतपुर 4मा छु, लाङ्गाली चोक भन्ने ठाउँमा म यहाँ उपस्थित भर्दै जाउँदैछु।
जस्तो यो मगर सांस्कृतिक सङ्घमा कहिलेदेखि आबद्ध हुनुभएको छ?
मगर सांस्कृतिक दूतमा म तपाईँको धेरै वर्ष भयो, लगभग चाहिँ 10औँ वर्ष अगाडि म यो उसमा छु, यो संस्थामा चाहिँ थिएँ सर।
जस्तो अहिले हजुरको हातमा यो माउरी बाजा छ होइन, मेरो लागि चाहिँ यो नौलो धेरै सुन्न चाहिँ मैले धेरै पहिलेदेखि सुनिराखेको।
ए हजुर
यो कसरी बन्छ, पहिला कुरा त यो कसरी बनाइन्छ, त्यसको प्रक्रियाहरू के केले बन्छ यो बताइदिनुहोस् न।
हजुर हजुर, ए हुन्छ सर। यो तपाईँको यो मौली बाजा भन्नुभयो सरले पनि होइन, त्यो मौली नै बाजा हो, महुली।
माउली, महुली,
यो तपाईँको पहिला पहिला हाम्रो काकाहरूले चाहिँ यो घोँसयुम भन्नुहुन्थ्यो।
ए
यो चिजको नामकरण चाहिँ तपाईँको घोँसयुम, घोँस भनेको मगर भाषाको जुन काकाहरूले चाहिँ उसले ठ्याक्कै खस भाषामा पनि चाहिँ नेपाली भाषामा पनि त्यति बोल्नु सक्नुहुन्थेन त्यो बेलामा।
घोस भनेको माउरी,
काकाहरूले चाहिँ उहाँ घोँसयुम घोँसयुम भन्थ्यो। घोँसयुम भनेको के हो त भन्दाखेरि मौरी बाजा हो भन्न खोज्या, मौरीको घर हो मात्रै भन्न खोज्या हो। त्यही कारणले गर्दाखेरि त्यो यो घोँसयुम, अनि नयाँले त मौरीको बाजा, त्यसपछि महुली बाजा, कसै कसैलाई त यो त्यसको धुन चाहिँ आनन्द भएको कारणले गर्दाखेरि यो मोहनी बाजा पनि ठाउँ अनुसार चाहिँ यो नामकरणहरू छन् सर।
तर यसको मौलिक खास नाम चाहिँ मौरी बाजा नै हो।
यो घोँसयुम हो, घोँसयुम मौरी बाजा हो, मौली बाजा नै हो।
घोस घोस
हाम्रो काकाहरूले त्यो भन्नुहुन्थ्यो।
हो, मौरी जस्तो गुनगुनाउने अलिक गुन टाइपको भएको।
हजुर हजुर हो।
के केले बन्छ सर यो?
यो तपाईँको यो बेल छ, तपाईँको यो एउटा बेल हो। यो
ए हजुर, फल
माथिपट्टिको यो केही कलर गरेको मैले बजारबाट आउने कलर। यो चाहिँ यो के भन्छ यो बाँस, यो चाहिँ बाँस हो। यो चाहिँ यो तनहुँतिरको चाहिँ ल्याउने बाँस हो यो। र यो पनि बाँसै हो, त्यो तपाईँ यो हिमालतिरको बाँसको हो यो। र मैले तपाईँको यो अलिकति कुनै कुनै साथीहरू ठ्याक्कै ठ्याक्कै स्केलमा आउने खालको चाहिँ भयो भने एउटा इन्डियाको बाँसहरू पनि मैले युज गर्छु, प्रयोग गर्छु। तर यो चाहिँ यो तपाईँको हिमालतिरको बाँस, यो तनहुँतिरको बाँस, यो बेल भयो। बेल पनि यो चितवनको चाहिँ बेल। अनि यो धागो हो, यो धागो हो, यो धागो पनि इन्डियाको चाहिँ धागो हो। यो नेपालमा त्यो उपलब्ध छैन, त्यही कारण इन्डियाबाट चाहिँ एउटा बेल होइन, बाँस अनि त्यसपछि धागो इत्यादिको सामानहरू चाहिँ छन् सर यहाँ।
धागो। जस्तो तपाईँले त्यो प्वालमा केले टाल्नु भएको हो?
यो तपाईँको यो गम जस्तो टाइप हो, यो गम। पहिला पहिलाको मौरीको बाजा मैले अघि नै भनेको थिएँ, यो मौरीको चाहिँ घाँसहरू चाहिँ हुन्थ्यो कि यो पहिला पहिला हाम्रो बाजेहरूले। त्यो अहिले चाहिँ तपाईँको बजारको चाहिँ अलिक छिटो तरिकाले चाहिँ होस् भन्ने हिसाबले एउटा गम नै हो एउटा।
यो बनाउँदै गर्दाखेरि तपाईँले कतिवटा प्वालहरू राख्नुपर्छ, कसरी गराइराख्नु भएको छ त्यो? र योलाई बाँसुरी र यसमा के फरक छ सर?
यो बाँसुरी र यसमा फरक छ। तपाईँको यो सरेगमा पदनिस हुनुपर्ने जुन बाँसुरीहरू जुन छ नि त्यो ठ्याक्कै लाग्छ यो होइन, त्यसको डिस्टेन्सहरू पनि फरक हो। बाँसुरीमा तपाईँको म पनि बाँसुरी चाहिँ बनाउँछु होइन, तैपनि हुन त म सिक्दै पनि छु। र यसको सानो यो मौलीको बाजा र यो सानो चाहिँ डिस्टेन्स जुन भएको कारणले गर्दाखेरि चाहिँ अलिकति फरक छ।
कति पुरानो बाजा हो सर यो?
यो तपाईँको यो हाम्रो एकदमै पुरानो बाजा, यो हाम्रो बाजे भनौँ न, मैले बाजेले मेरो बाबाको बाबाको बाबा हजुरबाबा भनौँ न, हजुरबाबाहरूले पनि उहाँले बजाउनुहुन्थ्यो, बनाउनुहुन्थ्यो। त्यसपछि हाम्रो बाबाहरूले काकाहरूले पनि बनाउनु भयो। त्यसपछि पछिल्लो समयमा चाहिँ अब यो अलिकति संरक्षण होस्, लोप नहोस् भन्नको लागि म आफैले पनि ठ्याक्कै एक वर्ष लाग्यो यसको लागि बनाउनको लागि। ठ्याक्कै यो काकाहरूले चाहिँ ठ्याक्कै स्केलमा त्यो आउँथेन उहाँहरूको चाहिँ होइन, रमाइलोको लागि चाहिँ एउटा रमाइलोको लागि मात्रै गर्नुहुन्थ्यो उहाँहरूले होइन, यसमा कुनै स्केल सिस्केल भन्ने हुन्थेन। जस्तै मैले अघिको गीत गाएँ, मैले झन् हेऱ्यो झन् राम्रो 16 वर्षे जवानी हो कि होइन, लाउन त लायो माया छुम्की नछुम गरेर भन्ने खालको गीतहरूमा समेत यो चाहिँ ठ्याक ठ्याक चाहिँ लाग्छ क्या सर, यो सरेगमा पदनिसासम्म। तर सबै गीतहरूमा ठ्याक ठ्याक चाहिँ लाग्छ भन्ने चाहिँ छैन फेरि, यो जस पहिलाको भन्दा चाहिँ केही चाहिँ राम्रो छ।
हाम्रो बाउ बाजेले गरेकै चिजहरू हुन्, तर यो अलिकति नामकरणमा अलिक छुट्टै खालको चाहिँ अलिकति स्केल पनि फरक छ यो स्वरमा तपाईँको।
विभिन्न अब जात जातिहरूकै मौलिक बाजाहरू हुन्छन् होइन, यो मौलिक बाजा चाहिँ अब घोष बाजा भनिसकेपछि त्यो मगर भाषामै नामाकरण भएको यो स्वत जानिहाल्यो होइन।
हजुर हजुर।
तपाईँलाई चाहिँ मगरकै हो भन्नेमा यो कतिको छ?
मगरकै यो बाजा कसरी पनि भन्छु भन्दाखेरि हाम्रो बाउले होइन, बाबाले होइन, हाम्रो काकाहरूले सम्म उहाँले आफैले बनाउनु हुने होइन, उहाँले पर्फर्मेन्सहरू आफैले गर्नुहुने भएको कारणले गर्दाखेरि जहाँसम्म लाग्छ यो घोँस्युम भन्ने यो नामकरण पनि घोँस भनेको पनि तपाईँको मगरकै भएको कारणले गर्दाखेरि यो जहाँसम्म लाग्छ यो मगरकै बाजा हो भनेर म चाहिँ भन्न चाहन्छु। घोँस्युम, मौरी बाजा, मौली बाजा, तपाईँको मोहनी बाजा, धेरै कारणहरू छन् यसमा चाहिँ ठाउँ ठाउँमा चाहिँ होइन नामअनुसार चाहिँ। तर मैले चाहिँ घोँस्युम घोँस्युम भन्छौँ कि हाम्रो काकाको कारणले।
यो बाजा जस्तो सबै ठाउँमा पाइँदैन नि त, जस्तो अन्य बाजाहरू जता पनि पाइन्छ भने यो बाजा जहाँ कहीँ पाइँदैन।
हजुर,
म आफैले पनि पहिलोचोटि देख्दैछु यो होइन।
यो तपाईँको यो मैले ठ्याक्कै अहिले बनाउन लागेको मैले चाहिँ 6 वर्ष भयो। अलिकति गाह्रो त गाह्रो हुन्छ कि तपाईँको होइन। मैले यतिकोसम्म बनाउनको लागि मैले ठ्याक्कै 1 वर्षमा लाग्यो। आज पनि गर्ने, फेरि काम गर्ने, फेरि फुटाल्ने, फेरि फ्याँकिदिने, फेरि बनाउने गर्दा गर्दा ठ्याक्कै 1 वर्ष लाग्यो यो घोँस्युम भन्ने स्केलसम्म आउनको लागि। मेरो आफ्नै गीतहरूमा तपाईँको झोरले सबैलाई भन्ने खालको गीतहरू आउनको लागि चाहिँ त्यति समय चाहिँ 1 वर्ष ठ्याक्कै लाग्यो। अहिले चाहिँ मैले ठ्याक ठ्याक बनाउँछु, तर त्यो बेलामा चाहिँ यतिसम्म गराउनको लागि मलाई ठ्याक्कै 1 वर्ष लाग्यो। मेरो झोरले भन्ने नै गीत गर्छु है त।
तपाईँको आफ्नै गीत हो कि?
हजुर, मेरो आफ्नै आवाजमा रहेको गीत थियो। हे झोरले है सबैलाई होइन एउटालाई, हे फुलपाती चढाउँछु मौला काली देउतालाई, झोरले है सबैलाई होइन एउटालाई, हा झोरले है सबैलाई होइन एउटालाई। अलिकति समस्या भइरहेछ मलाई है, चिसो भएर, तैपनि म कोसिस गर्छु ल। यो कहिले ठ्याक्कै यो फ्लो गर्दाखेरि अलिकति बढी भयो भने यो बन्द हुन्छ, अलिकति थोरै भयो भने अलिकति प्याप्या प्याप्या गरी भइरहेको अवस्था छ नि, त्यो कहिलेकाहीँ त्यस्तो चिज हुनसक्छ।
जस्तो यसको बजाउने प्रोसेसहरू के छ सर? जस्तो तपाईँले सास फुक्नु भएको छ, कहिले चाहिँ अब मुरली बजाउँदा एउटा सासले पनि सासकोमा या त तपाईँको ताल होइन, के के कुराहरू मिलाउनु पर्छ यसमा?
हजुर हजुर, यो धेरै त यो तपाईँको यो फ्लो नै हो यो होइन। सबभन्दा यो बाँसुरीमा र यसमा चाहिँ अलिकति डिफ्रेन्ट भएको कारण चाहिँ त्यो थोरै फरक हो। बाँसुरीमा तपाईँको डाइरेक्ट टच गरिन्छ होइन, भने यो तपाईँको यो भित्रपट्टिको सामान यो पिप्री भनिन्छ, त्यो पिप्री इनसाइडमा छ, भित्रपट्टि छ, त्यसलाई चाहिँ यो बाहिर आउटसाइडबाट चाहिँ गएर चाहिँ टच गराउनु पर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि यो फ्लोमा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र यस्तै गरी यो डिस्टेन्सहरू पनि फरक हो, स्केल पनि फरक हो। र तपाईँको यो अब त्यो झोरले भन्ने गीत मैले गाएँ नि, मैले यो स्केलमा गएँ। अनि जस्तै चाहिँ झ्याउरी गीतहरू आउँछ, हे घरी कहाँ हो मायालु फर्के आउँदा लैजाउँला, यो सिम्पल यो चिजहरू आउँछ होइन। अनि कुनै कुनै गीतहरू तपाईँको मेरै पहिले पहिला रेकर्ड गरेको गीतहरू मगरकै गीतहरूमा पनि हे कान्छी भनी बोलाउँदा किन बोलेन, यो फरक हुने भयो नि तपाईँको माथिबाट तलसम्म आउनु पऱ्यो कि। त्यही कारण यो सबै चाहिँ ठ्याक्कै लाग्दैन। यो रमाइलोको लागि पानको पात, झिमझिम सानो यस्तो कुराहरू चाहिँ आउँछ, फेरि आइरहेको छ। यो तपाईँको यो सबबाटको चाहिँ माथि चाहिँ चिजहरू छ नि, यो आउँछ, माथि आउँछ। र तपाईँको पुरै चाहिँ गराउनको लागि फेरि पसम्मकै पनि यसरी चाहिँ आउँछ तपाईँको। र कुनै कुनैको गीतमा चाहिँ यहीँ टच पनि गराउनु पर्ने हुन्छ। यसमा टच गऱ्यो भने यो बन्द हुन्छ होइन, तर अरू अरू बाजा यस्तै खालको बाजामा अर्कोमा पनि यस्तै टच खालको चाहिँ बनाउन पनि मिल्ने हुन्छ। यो लामो पनि हुन्छ। यो तपाईँको कति होला, 1 फुट जति होला होइन।
तर यो तपाईँको डिस्टेन्स लगभग मैले कतिवटा भने 18 इन्चीसम्मको मैले लामो गराएको छु।
यो अहिले पछिल्लो समयमा जस्तो कस्तो कस्तो गीतहरू कतिको प्रयोग भएको छ नेपाली सङ्गीतमा? यो
नेपाली सङ्गीतमा धेरै पहिला पहिला हाम्रो नेपाल मगर सांस्कृतिक सङ्घको हाम्रो अध्यक्ष, हाम्रो संस्थापक अध्यक्ष हुनुहुन्छ दाजु खड्का गर्बुजा दाई हुनुहुन्छ, उहाँहरूले यो रेकर्डिङ चाहिँ उहाँले त्यो बेलामा चाहिँ गर्नुहुन्थ्यो।
खड्क
तर उहाँहरूको सिस्टममा चाहिँ के छ भन्दाखेरि यो पिपिरी छ नि भित्र इनसाइडमा, यो तपाईँको बेलको चाहिँ ढुन्नु यस्तो चाहिँ आउँथेन, यो माथि मात्रै मात्रै डाइरेक्ट यसरी आउँथ्यो कि यसरी यसरी यो टच हुन्थ्यो यसरी, उहाँहरूको यो ओपन हुन्थ्यो।
ए
तर अलिक पछिल्लो समयमा तपाईँको अलिकति सेभ होस् भन्ने हिसाबले मैले बेल चाहिँ लगाएर यसरी चाहिँ मौली बाजा यसरी चाहिँ भनिराखेको अवस्था छ सर।
पछिल्लो पुस्ताहरूले कतिको सिकिरहेका छन् अहिले?
यो तपाईँको यो बाजा धेरै तपाईँको म सिक्न चाहन्छु भन्ने खालको धेरै साथीहरू, तपाईँ कतिपय साथीहरू त मैले यो लन्डनमा, अमेरिकामा होइन, अनि माल्टामा, साउदी होइन, कतार भन्ने देशमा मैले पठाइसकेको छु। मैले लगभग 6 वर्षमा मैले धेरै जुन पिसहरू चाहिँ पठाइसकेको अवस्था छ। र हाम्रै चाहिँ भाइ बहिनीहरूले पनि होइन यो बाजा नेपाली मौली बाजा यो हामीले चाहिँ संरक्षण गर्नुपर्छ भन्ने खालको धेरै जुन भाइ बहिनीहरू पनि त्यसरी भइराख्नु भएको अवस्था छ। यो नानीले पनि एकदमै इन्ट्रेस्ट चाहिँ गर्ने खालको पनि एउटा बाजा उहाँ तपाईँ सनाई पनि बजाउनुहुन्छ है, सनाई पनि बजाउनु हुनुभएको हुनाले यो उहाँलाई चाहिँ एकदम सजिलो हुन्छ सर। यो सनाई र यसको चाहिँ डिफ्रेन्ट चाहिँ फरक हो, तैपनि फर्मुला चाहिँ उहाँले सिक्न सक्नुहुन्छ।
मैले तपाईँसँग जे होस् कार्यक्रमहरूमा नि सँगै यात्रा गर्ने अवसर पाएको छु र तपाईँको प्रत्यक्ष कलाहरू, तपाईँको प्रतिभाको म एकदमै भनौँ न म एकदमै एकदमै प्रशंसा गर्छु होइन।
धन्यवाद।
अनि मलाई थाहा छ तिहार पछाडि हामी देहरादुनमा नि सँगै बसेर पछि कार्यक्रमको अनौपचारिक कार्यक्रममा नि माथि बसेर उहाँको बाँसुरी सुनेको थियौँ होइन, मैले रेकर्ड गर्ने अवसर पाएको थिएँ। आज तपाईँले त्यो जस्तो सनाई बजाउनुहुन्छ, यो बजाउँदा र सनाई बजाउँदा र बाँसुरी बजाउँदा के फरक हुन्छ, कस्तो खालको के अनुभव लाग्यो तपाईँलाई यो बजाउँदा?
बाँसुरी सनाई चाहिँ मैले पहिल्यैदेखि बजाइरहेको। सनाईभन्दा अगाडि मैले सनाई सिक्न सजिलो हुन्छ भनेर अमलाको बेसहरू बसाउनलाई बाँसुरी सिकेको थिएँ। त्यसमा चाहिँ बाँसुरीमा चाहिँ 6वटा अमला मात्र प्रयोग हुन्छ। अब त्यो बाँसुरी भन्ने बित्तिकै कसरी बजाइन्छ भन्ने कुरा त प्रत्यक्ष देखिरहनु हुँदाखेरि थाहा भइहाल्छ नि। तर सनाईमा चाहिँ 7वटा अमलाको प्रयोग हुन्छ अनि पौन फेर्ने तरिका हुन्छ। अनि त्यसपछि यसमा पनि पौन फेरेर नै बजाउनु पर्ने रहेछ। तर यो बाजा र त्यो न्याउली बाजा भन्ने चाहिँ उस्तै उस्तै लाग्यो मलाई। अस्ति नै हामी कार्यक्रमकै सिलसिलामा हामी काभ्रे भन्ने ठाउँमा जाँदाखेरि मैले त्यति बेला नै ट्राई गरेको थिएँ न्याउली बाजा। अनि त्यति बेला यो पछाडिपट्टि यो बुढी औँलाले टालेर थुनेर अनि त्यसपछि बजाउँदाखेरि यसको हाई नोट चाहिँ यतापट्टि लाग्ने रहेछ भन्ने कुरो मैले अस्ति त्यो बाजा बजाउँदाखेरि पनि अनि अस्ति भर्खरै त्यो प्रदेशको कार्यक्रममा हुँदाखेरि पनि मैले पहिलोचोटि यो बाजा छोएर बजाएर अनुभव गरेको थिएँ। अनि केही कुराहरू सिकेँ त्यहीँबाट नै।
तपाईँले कतिचोटि यो सिकिसक्नु भएको कि
छैन सिकेको त्यति बेला अस्तिको कार्यक्रममा हो मैले पहिलोचोटि।
एकचोटि, यो दोस्रोचोटि तपाईँ समाउँदै हुनुहुन्छ?
हजुर मैले फोटो भिडियोहरूमा चाहिँ देखेको हो, यो बाजाको बारेमा सुनेको हो, तर प्रत्यक्ष यसरी बजाउन चाहिँ पाएको थिएन। र उहाँको कारणले यो बाजा हुन्छ नि यसरी छोएर बजाएर अनुभव गर्न पाएँ। अझै धेरै सिक्दैछु। धेरै धेरै धन्यवाद। उहाँले आज मलाई उपहार पनि दिनुभएको छ।
ए
उहाँप्रति हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
तपाईँले यदि जस्तो बाँसुरी त्यो अरू सनाईहरू नबजाएको भए एकैचोटि यो पाउँदा गर्दाखेरि कतिको गाह्रो हुन्थ्यो तपाईँले कस्तो?
गाह्रो त गाह्रो नै हुन्थ्यो, किनभने यस्तो नोटेसनको बारेमा केही पनि थाहा हुन्थेन नि त। अनि सनाई बाँसुरीबाट नै मैले अलिअलि केही कुरा सिकेर अनि नोटेसनको बारेमा ए यहाँबाट चाहिँ उठ्ने रहेछ है भन्ने कुरा थाहा पाएर सजिलो भयो।
सनाई बाँसुरी नबजाएको भए त यो बाजा त के हो के हो भन्ने नै हुन्थ्यो।
तपाईँले नि जस्तो त्यो औँला चाल्ने मात्र नभएर यो प्रायः जसो सासले सनाइमा पनि त्यही गर्नुहुन्छ, बाँसुरीहरूमा पनि गर्नुहुन्छ होइन, त्यसको अनुभव सुनाउनु न, कतिको गाह्रो हुन्छ, अझै कति लामो समयसम्म पनि तपाईँले बजाउनुहुन्छ कि?
पवन फेरेर।
जस्तो हामी र्याली गएका छौँ होइन, तपाईँहरूको यति प्रशंसा गर्नुभएको थियो कि अनि त्यो सनाइवालाहरूले कसरी फुकिराखेको छ होइन, यत्रो र्याली घुमेको छ, फुकेको फुकै छ होइन, त्यो कतिको गाह्रो हुन्छ, के हुन्छ
गाह्रो त अब गाह्रै हुन्छ। अब कुनै पनि काम गर्नलाई जति देख्नलाई ओहो यस्तो बजायो यस्तो गर्यो भन्ने हुन्छ, त्यति गर्ने मान्छेलाई अझ जानिसकेपछि भन्दा पनि त्यो सिकाइको चरणमा धेरै नै गाह्रो हुन्छ। मैले सनाई बजाउन थालेको 6 वर्ष भयो, मलाई पवन फेर्न आएको चाहिँ 2-3 वर्ष भयो। अनि कति ट्राई गर्दाखेरि पनि नहुने, तरिका थाहा भए पनि त्यो नजानेर हो कि के गरेर, अनि पछि प्र्याक्टिस गरेपछि त आयो मलाई। त्योभन्दा अगाडि चाहिँ पवन फेर्न चाहिँ धेरै नै गाह्रो लागेको थियो मलाई।
कस्तो त्यो भनेको के हो अलि
म पवन फेरेर भन्नाले एकहोरो सास ननस्टप सास दिइरहने, नत्र फेरि हामीले सास फेऱ्यो भने त त्यो आवाज अड्किन्छ नि त, बिच बिचमा सास फेरेको त्यो चाहिँ अलिक नराम्रो सुनिन्छ सनाइमा।
नन स्टप कन्टिन्युस दिइराख्ने
बाँसुरीमा चाहिँ पवन फेर्नु पर्दैन, तर यसमा र सनाइमा चाहिँ पवन फेर्नुपर्छ। अनि एकहोरो फुकिराख्यो भने राम्रो मिठो धुन आवाज आउँछ, र त्यो बिचबिचमा अड्किँदै त्यो सास फेर्दै गऱ्यो भने चाहिँ अलि धुन राम्रो सुनिन्न।
जस्तो एकचोटि यसलाई फेरि अर्को गीतमा बजाउनु
हस्।
पनि। जस्तो तपाईँ अहिले अब आफै बनाउने मान्छे होइन, अझै तपाईँले गिफ्ट पनि पाउनुभयो आज होइन, उपहारको रूपमा पनि स्वीकार गर्दै गर्दाखेरि जस्तो तपाईँ जतिको पछिल्लो पुस्ताहरू जसले चाहिँ अहिले यो गीत सङ्गीतमा अझै त्योभन्दा पनि अझै आफ्नै मौलिक बाजागाजाहरू गीत सङ्गीतमा तपाईँहरू जसरी सिकेर लाग्नु भएको छ नि, तपाईँहरूकै उमेरका नयाँ पुस्ताहरूलाई कतिको पाउनु भएको छ यो क्षेत्रप्रतिको आकर्षण कस्तो पाउनु भएको छ तपाईँले, तपाईँको आफ्नो अनुभवमा कस्तो छ?
हजुर। यो क्षेत्रमा मैले भन्दा नि सबैले अनुभव गरेकै कुरा हो। अहिले जुन पनि यो यङ जेनेरेसनका मान्छेहरू हुनुहुन्छ उहाँहरूको चाहिँ अलि मौलिकताभन्दा पनि अहिले आधुनिकतामा बढी धेरै ध्यान केन्द्रित भइरहेको छ। धेरै हुन्छ नि, धेरै त्यस्तै कुराहरू मात्रै लागिरहेको देखिन्छ। र उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामी पुर्खादेखि नै आएको चलनहरूलाई हामीले नबिर्स्यौँ, आधुनिकतासँग भिजे पनि आफ्नो मौलिक कला संस्कृतिलाई चाहिँ कहिले पनि नबिर्स्यौँ। आफ्नो कला संस्कृतिलाई हुन्छ नि, अब यस्तै मौलिक बाजाहरूलाई चाहिँ माया गरौँ भन्न चाहन्छु।
अब हजुर जस्तो एउटा वरिष्ठ पुरानो जसले चाहिँ यो बाजा, यो माउली बाजा, मौरी बाजा, माउली बाजा, घोस, घोस यो बाजालाई के भन्छ सर?
हजुर, घोँस्युम मोहनी बाजा,
होइन, बाजालाई नै मात्रै के भन्छ मगर भाषामा?
यो
तपाईँले घोस, घोस भनेको माउरी हो,
घोस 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 घोसयुम हो काकाले भन्न खोज्या। घोसयुम भन्न खोज्या चाहिँ यो मौरीको घर हो भन्न खोज्या क्या।
ए इम भन्ने जस्तो, इम,
इम इम भने घोसयुम बाजा म चाहिँ मौरीको बाजा भने जस्तो हो क्या।
घोस, ए हुन्छ। जस्तो अहिले यो पछिल्लो समयको भर्खरै एउटै फ्रेममा बसेर मैले पनि यो अवसर पाएँ होइन, जस्तो अब बहिनीको प्रतिभा क्षमताको त कुरै नगरौँ, पछिल्लो समयमा होइन एकदमै व्यस्त हुनुहुन्छ उहाँहरू।
हजुर, एकदमै
अनि उहाँलाई तपाईँले यो उपहार दिँदै गर्दाखेरि भनौँ न, साँच्चीकै त्यो आफूले मनमा के लागेर तपाईँले यो उपहार दिनुभयो?
हजुर। अनि मैले यस्तो छ तपाईँको यो बहिनीलाई मात्र नभएर मैले धेरैमा म एउटा चाहिँ एउटा सांस्कृतिक विभागको बागमती प्रदेशको म अध्यक्ष भएको हैसियतले पनि मैले धेरै ठाउँमा मलाई त म इकाइबाट लिएर तपाईँको जिल्लाबाट लिएर प्रदेश हुँदै होइन बिस्तारै बिस्तारै चाहिँ हाम्रो केन्द्रसम्ममा पनि बिस्तारै बिस्तारै म दिँदै जाँदै चाहिँ भन्ने क्रममा चाहिँ यो नानीसँग चाहिँ बागमती प्रदेशको जुन अध्यक्षमा हुँदाखेरि होइन सर, दोस्रो अधिवेशनमा म हुँदाखेरि हाम्रो भेटघाट भयो होइन, भेटघाट भयो। अनि त्यसपछि त्योभन्दा पहिला त म थुप्रै साथीहरूलाई मैले पठाइसकेको छु क्या। अनि ठ्याक्कै बहिनी पनि एकदमै बहुप्रतिभाका धनी पनि हुनुहुन्छ उहाँ होइन, सनायो चाहिँ हुनुहुन्छ। अनि त्यसपछि नानी हजुरलाई मैले यो भिडियोतिर, टिकटकतिर होइन, युट्युबतिर चाहिँ तपाईँलाई मैले देखिरहेको थिएँ, अनि तपाईँ सनाई बजाउनुहुन्छ भन्ने खालको कुराहरू भने, अनि त्यसपछि हो हो दाइ भन्ने खालको कुरो भयो, अनि त्यसपछि परिचय गरौँ त भन्ने खालको कुरा चाहिँ सिन्धुलीको जुन अध्यक्ष हुनुहुँदो रहेछ उहाँले, अहिले कलाकार ए सिन्धुलीको
सिन्धुली मगर सांस्कृतिक सङ्घको अहिले।
सिन्धुली नेपाल मगर सांस्कृतिक सङ्घ।
सांस्कृतिक सङ्घको चाहिँ अध्यक्ष हुनुहुँदो रहेछ। त्यसपछि ठिकै छ, म पनि एउटा बागमती प्रदेशको चाहिँ के अरे अध्यक्षको हैसियतले पनि बहिनीलाई चाहिँ एउटा चाहिँ उपहारको लागि होइन, यो हुन त यो सामान त्यति पर्फेक्ट खालको सामान चाहिँ त होइन यो, यसमा जुन बनाउनु पर्ने कुराहरू थुप्रै छ र म आफैले जुन छ नि नभ्याएको कारणले गर्दा यो हतार हतार गरेर होइन महाधिवेशनको भएको कारणले यतिको बोले हो, योभन्दा एकदमै राम्रो हुन्छ, अरू अरू पनि हुन्छ।
मैले यो कुरा किन तपाईँले जस्तो उपहार किन दिनुभयो भनेर प्रश्न किन पनि गरेको हो भने, जस्तो तपाईँले आफ्नो सिप, आफ्नो उत्पादन होइन, आफूभित्रको सिपलाई पुस्तान्तरण गर्दै हुनुहुन्छ कि कसैले सिकोस्, कसैले अझै प्रचार गरोस् भन्ने हिसाबले पनि लागेको हुनाले त्यो
ए हजुर हजुर, हो हो, अनि त्यही नै हो हजुर। यो त चाहिँ मैले अघि नै भनेको तपाईँको यो संरक्षणको लागि मात्रै हो, यो पैसाको लागि जुन जुन कति पैसा भन्नुहुन्छ मैले बेच्दाखेरि तपाईँको चाहिँ म आफैले होइन बेच्दाखेरि यो बनाउँदाखेरि 2 हप्ता 3 हप्ता लाग्छ एउटा पिसलाई, र मैले चाहिँ ठ्याक्कै चाहिँ मुखले चाहिँ भन्नुपर्दाखेरि मैले 6000मा बेच्छु। र यो प्याक पनि हुन्छ तपाईँको, यो कभर प्याक चाहिँ अलिक सपोर्टको लागि, जस्तै चाहिँ अमेरिकातिर पठाउँदाखेरि होइन, लन्डनतिर पठाउँदाखेरि अलिकति सेफ रहोस् भन्ने हिसाबले पनि त्यो एक्स्ट्रा जुन हाल गरेर मैले 7000 बेच्छु यो होइन। र म आफै पनि सिक्न चाहन्छु, अलि पैसै पनि छैन चाहिँ दाइ भन्ने होइन, काका अङ्कल भन्ने पनि हुनुहुन्छ भने उहाँहरूले धेरै साथीहरूलाई म फ्रीमा दिन्छु के। नानीले चाहिँ त्यो होइन कि मेरो आत्माबाट चाहिँ एकदमै हृदयदेखि उहाँ सम्मान एकदमै मिठो चाहिँ एकदमै आवाजका धनी पनि हुनुहुन्छ भन्ने हिसाबले अझै पनि यो माहुली बाजामा उहाँले चाहिँ एकदम प्रस्तुत गर्दै अनि चाहिँ झन् झन् राम्रो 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 चाहिँ होस् भन्ने हिसाबले पनि होइन, एउटा सांस्कृतिक विभागको भएको कारणले गर्दाखेरि म तपाईँको यो नेपाल मगर के अरे मगर सांस्कृतिक दूत कल्चर एम्बेसडर बलविक्रम थापा भनेको कारणले गर्दाखेरि पनि यो सांस्कृतिक चिजहरू हामीले संरक्षण गर्नुपर्छ। मैले मात्रै होइन, मैले जानेको अरू भाइ बहिनीहरूलाई पनि यसरी चाहिँ दिनुपर्छ, दिँदै जानुपर्छ। र अहिले पनि तपाईँको यो मैले यस्तो चाहिँ बाँसहरू मैले 10वटा पिस चाहिँ यहीँ माथिपट्टि चाहिँ हलमा राखिरहेको छु। त्यो 10वटा चाहिँ पिस चाहिँ मैले फ्रीमा चाहिँ दिने हो। पैसा मैले यो प्याकेटमा होइन कि म एउटा चाहिँ बाँसलाई 10वटा पिस छ, 10 जनाको जुन साथीहरू को कोलाई चाहिँ हातमा पर्छ उहाँहरूलाई नै पठाउने, यो फल्ना फल्नाको भन्ने त्यस्तो छैन, 10वटा पिस छ त्यो पठाउने हो। र उहाँलाई पनि यो यस्तो चाहिँ यो बेल हो, यसको भित्रपट्टिको पिप्री भन्ने चाहिँ सामान चाहिँ यस्तो हो भनेर मैले मेरै आफ्नो च्यानलको है बलविक्रम थापामा युट्युब भन्न सक्नुहुन्छ होइन, च्यानलमा हेर्न सक्नुहुन्छ। र अनि प्रत्यक्ष रूपमा चाहिँ जानेको आफूले नजानेको कुराहरू अग्रज गुरुहरूसँग चाहिँ सोध्छु र यसको चाहिँ ठ्याक्कै चाहिँ किन लागेदैन यो चाहिँ ठ्याक्कै। अझ नानीको जुन अघि बनाउनु भएको गीत चाहिँ कुन चाहिँ थियो अरे नानी, भाका कस्तो अरे?
वनमा फुले सिन्धुलीगढी।
ए अँ बनाउनु सिन्धुली गाडी। यो फरक हो, यो फिङ्गरले पनि जमाएको तपाईँको चाहिँ फरक हो। र किनभने म तनहुँतिरको भएको हुनाले अनि पूर्वतिरको नानी चाहिँ भएको हुनाले त्यसको जुन भाका पनि अलिकति डिफ्रेन्ट छन्, स्केलहरू सबै एउटै जान्छन् होइन, नोटेसन ट्याक ट्याक लाग्छ, तर पनि आफूले पर्फर्मेन्स गर्ने तरिकाहरू चाहिँ जस्तै म कौरा गीत गाउँछु, हे लाउन त लायो माया छुम्किन छुम गरेर, म त एकदम इजीसँग भन्छु नि, तर नानीहरूसँग होइन अलिकति अप्ठ्यारो जस्तो हुन्छ होला होइन, आफ्नो भूगोलमा चाहिँ एकदम सजिलो हुन्छ। त्यही कारण यस्तो खालको चाहिँ सामानहरू त्यस्तै खालको सामानहरू मैले विशेष किसिमको यो धुन टाइपको गर्छु कि सैले धुन टाइपको यो अब जस्तै बुढाबुढीहरूलाई पनि एउटा मलाई धुन खालको चाहिन्छ गीतभन्दा मलाई त्यो धुन चाहिँ म बजाउन चाहन्छु भन्नुहुन्छ साथीहरूले, बुवाहरूले होइन, त्यस्तो खालको धुन टाइपमा गर्छु। अनि अहिलेको यङ चाहिँ जेनजीको जुन भाइ बहिनीहरूलाई चाहिँ तपाईँको अलिकति ऱ्यापर खालको टाइपको चाहिँ गीतहरू पनि होइन, तपाईँले यस्तो गर्नुहोस् न दाइ भन्नुहुन्छ, म त्यसरी कोसिस गर्दैछु। सबभन्दा त मैले यो संरक्षण गर्नको लागि होइन यो कतिपय सामानहरू तपाईँको विदेशको जुन सामानहरूलाई हामीले कति पैसा जुन तिरेर गर्छौँ नि, तर हाम्रो नेपालको यो मौली यो बाजाहरू होइन, बेल बाँसहरू पनि विदेशमा गयो भने अलिकति पैसा आउने खालको इन्कम हुने माध्यम पनि म मात्रै नभएर धेरै साथीहरूलाई चाहिँ यसरी चाहिँ संरक्षण गर्दै यस्तो चिज भनेको यो नेपाली मौली पनि बाजा हो, एउटा पुरानो चाहिँ मौली बाजा हो भनेर चाहिँ संरक्षण गर्दै यसरी गर्ने चिज मैले कोसिस गरिराखेको अवस्था छ सर। र कतिपय साथीहरूले यो जाबो बेल र बाँसलाई मैले 6000 7000 त कहाँ त्यति धेरै महँगो हुन्छ सर भन्नुभएको छ होइन, त्यस्तो जुन धेरै साथीहरूले भन्नुभएको छ कमेन्टमा पनि होइन, टिकटकमा पनि। त्यस्तो हो भने तपाईँलाई समस्या नै त्यस्तो छ भने म बेल र बाँस तपाईँलाई फ्री हो, र तपाईँलाई चाहिँ भित्रपट्टिको जो सामान छ यसको फर्मुला यसरी हो भनेर पनि सिकाउँछु, फ्रीमा हो त्यो चाहिँ। अनि एकपल्टि यही हाम्रो मिलन भन्ने एकजना भाइ हुनुहुन्छ, सिन्धुलीकै भाइ हुनुहुन्छ, त्यो भाइले म यो त म बनाइहाल्छु नि त, यो ठुलो कुरै भएन, यो त बेल र बाँस त म बनाइहाल्छु भन्नुभयो। यो उहाँले बनाउन थालेको 3 महिना भएछ उहाँले, र 3 महिनापछि उहाँले म यो बनाउन सकिनँ दाइ भनेर भन्नुभएको छ क्या दाइले, भाइले। अनि म सक्दै सकिनँ भाइ, म त्यही भएर यो चाहिँ तपाईँको अलिकति महँगो हुने कारण चाहिँ त्यो टेक्निक पनि चाहियो तपाईँको होइन, धेरै कुराहरू छन् यसमा, गाह्रो छ तपाईँको। त्यही मैले जानेको कुराहरू म पनि सिक्दैछु होइन, सिक्दैछु, तर अझै पनि राम्रो होस् होइन। मैले जुन बनाएको जुन यो फर्मुला, जस्तै बाबाले चाहिँ बनाएको चिजहरू मैले अलिकति बाबाले भन्दा अलिकति छुट्टै तरिकाको चाहिँ बनाएँ नि त मैले मेरै, अनि मै भएको अलि पछिल्लो जुन पिँढीका जुन भाइ बहिनीले झन् पर्फेक्ट पर्फेक्ट हुनुहुन्छ जो होला भन्ने हिसाबले पनि मैले यो मौरी बाजा चाहिँ ठाउँ ठाउँमा कोही कोहीलाई मैले फ्रीमा दिन्छु, कोही कोहीलाई तपाईँको होइन मलाई चाहियो भन्ने खालको भने यसको माग अनुसार चाहिँ मैले 6-7 हजारमा नेपालीमा बेच्छु मैले। यो मैले विशेष किसिमको यो तपाईँको नेपालमा चाहिँ डोमेस्टिक तपाईँको यो बुद्ध एयरमा पठाउँछु मैले, बुद्ध एयरमा यो बेल र बाँस तपाईँको यो जहाजले है, जहाजले चाहिँ यो पठाउँछु मैले उहाँ, किनभने त्यो जहाजले नै किन गरेको भन्दाखेरि अलिक सेफ्टी हुन्छ, सेफ्टी र तपाईँको अलिकति गाडीहरूमा भन्दा टाटा ड्युटीको भन्दा अलिक सेफ्टीमा चाहिँ के अरे एरोप्लेनले चाहिँ अलिकति सजिलो होस् भन्ने हिसाबले डोमेस्टिकमा पठाउँछु मैले। विदेशमा पनि त्यही हो, एयरमा चाहिँ गयो भने राम्रो हुन्छ जहाजमा।
कतिको डिमान्ड छ सर यसको?
भ्याइ नभ्याइ छ, मलाई भ्याइ नभ्याइ छ।
है,
अस्ति मैले तपाईँको यही बागमती प्रदेशको जुन दोस्रो अधिवेशनमा आउँदाखेरि ठ्याक्कै म एक हप्ता भयो यो ठाउँमा होइन, 4 र 5 गते आज होइन, ठ्याक्कै म एक हप्ता भयो। एक हप्तामा मैले तपाईँको 25-30 हजार रुपियाँ मैले कमाइसकेँ। यो जहाँ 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 सामान जुन चाहिँ नि लिएर आएर अब बनाएर तुरुन्तै गर्ने बनाउन सकिन्छ कि यो। त्यही कारणले गर्दा यो तनहुँमा गयो भने त्यो तनहुँमै बनाउँछु म, चितवनमा गयो भने चितवनमै बनाउँछु, काठमाडौँमा आएँ होइन, काठमाडौँमै बनाएँ र भ्याइ नभ्याइ छ तपाईँको। यही काठमाडौँमै तपाईँको 6-7 वटा सामानहरू मैले पठाएँ।
कति यो जस्तो यस यो बजाको रेकर्डहरू कति छ सर? रेकर्ड गरेर राखेको कति गर्नुभएको छ?
रेकर्ड त धेरै छ, रेकर्ड थुप्रै छ होइन, तर पहिला पहिलाको रेकर्डमा अलिकति केही नटहरू चाहिँ त्यहाँ मागिरहेको छैन कि, अलिकति त्यहाँ पुगेको छैन त्यहाँ। तर अहिले पछिल्लो समयमा ठ्याक्कै त्यो नोटसम्म चाहिँ लाग्ने खालको मैले बनाइसकेको अवस्था छ। यो चाहिँ अलि लागेको छैन होइन बहिनी, यो अरू मेरो घरमा भएको सामानहरू चाहिँ तपाईँको 6 मिनट ट्याक्कै लाग्छ, सरेगामा पदनिसासम्म ट्याक्कै आउँछ।
खोइ बाँसुरी मादल बजाउने जस्तै नै यो पनि बजाउन सक्छन् होइन?
हजुर हजुर, सकिन्छ सकिन्छ, सकेन कोही कोहीले मैले अघि नै भनिसकेँ यो फ्लोको कारणले गर्दाखेरि अलिक समस्या हो।
त्यो
अलिकति फ्लो चाहिँ ठ्याक्कै सिक्यो भने त्यहाँ तपाईँको उहाँले यो बजाउनको लागि सरेगामा पदनिसासम्म चाहिँ यो यसमा चाहिँ आउनु पऱ्यो होइन फिङ्गरमा, अनि त्यसपछि चाहिँ फ्लो अलिअलि भयो भने बनाउन सकिन्छ। यो मान्छेले धेरै साथीहरूलाई मैले त्यसरी बनाइसकेपछि कोही कोहीले ठ्याक्कै ठ्याक्कै गर्नुहुन्छ, तुरुन्तै चाहिँ बजाइहाल्नुहुन्छ। कुनै कुनैलाई तपाईँको चाहिँ 1 महिना 1.5 महिना लाख 2 महिना पनि यसरी पनि बिस्तारै बिस्तारै चाहिँ सिक्नुहुन्छ उहाँहरूले।
अहिले ठ्याक्क कुरा गर्दा गर्दै तपाईँको त्यो अगाडि दिनमा जान मन लाग्यो कि जस्तो यो बाजा तपाईँले सुरुमा कहिले देख्नु भएको थियो होइन, कहिले बजाउनु भयो सुरुमा, सानैमा या त?
हजुर, यो लगभग 9-10 को उमेरमा होला, वर्षको उमेरमा होला, सानो बच्चामै थियो म। त्यो बेलामा हामी कति 5 कक्षा कति थियो, 5 कक्षा कि कतिमा पढ्थेँ म त्यो बेलामा के। त्यो बेलामा मैले त्यो हाम्रो बाजेहरूले हजुरबाहरूले चाहिँ यो प्या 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 गरिराख्नुहुन्थ्यो, म पनि हेरिरहेको थिएँ। अनि के हो भन्यो भने त्यहाँ घोँसिम हो यो भन्नुहुन्थ्यो कि उहाँले। अनि के हो त घोँसी भन्ने पछि पछि त्यहाँ अनि मौरीको बाजालाई त्यो घोँसी भन्दो रहेछ त्यहाँ। त्यो गर्दा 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 हेर्दा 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 गर्दा त्यो गरेँ। अनि त्यसपछि काकाहरूले गर्नुभयो, काकाहरूले गरिसक्नुभयो। काकाहरूले गरिसकेपछि अनि म त्यत्तिकै पेन्डिङ भइरहेको थिएँ। मैले त यस्तो खालको सामान हो भन्ने त मलाई याद थियो होइन, तर पनि बजाएको थिएन म। अब किन आफै पनि गीत गाउने भएको कारणले गर्दाखेरि यो बाजालाई भन्ने पनि अब प्रोग्राममा एकदम बिजी बिजी भएको हुनाले म खालि अरू अरू गीतहरूमा, जस्तै म विशेष गरेर कानराहा गीत गाउने, कौराहा गीत गाउने, सालोजी गाउने मान्छे खालि प्रोग्राममा एकदमै बिजी बिजी भएँ कि। अनि त्यसको लागि यसको वास्तै भएन, यो त लोप लोप हुँदै गयो। अनि त्यसपछि एक दिन म यो लगभग यो 2 वर्ष, 1-1.5 वर्ष 2 वर्ष अगाडि म बिरामी भएँ। बिरामी भइसकेपछि तपाईँको मेरो अलिकति गीत गाउन समस्या भयो। म्युजिकहरू चाहिँ सक्ने, जस्तै हार्मोनियमहरू चाहिँ सक्छु मैले, सक्थेँ, अनि यो मादलहरू सक्थेँ मैले, खैँजडीहरू सक्थेँ, अनि यही मौली बाजा अनि तपाईँको सनाइहरू चाहिँ मैले पर्फर्मेन्स गर्न सक्थेँ कि, तर बोल्न चाहिँ सक्थेन।
तपाईँ र म जे बोलिरहेको छु, म पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो गरेर बोलिरहेको छु नि म। अहिले चाहिँ यतिकोसम्म बोल्ने भयो, एन्सर भयो होइन। त्यही कारणले गर्दाखेरि त्यो बेलामा मैले के गर्ने त, अब म गीत गाउन त नसक्ने भएँ। अब के गर्ने त घरमा भनेपछि एउटा मौली भन्ने बाजा बनाउने भन्ने मेरो सोचाइ रह्यो। अनि त्यसपछि आज बनाउने अनि फेरि प्या प्या गर्ने, यो अलि भएन भन्ने फेरि फुटाल्ने गर्दा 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 ठ्याक्कै एक वर्षमा यो तपाईँको यो बाजा चाहिँ यसको स्केलसम्म ठ्याक्कै एक वर्ष लाग्यो बनाउनको लागि।
तपाईँले जस्तो यो बाँस हिमालबाट ल्याएको भन्नुभयो नि, त्यो कसरी ल्याउनुहुन्छ, कहाँबाट ल्याउनुहुन्छ?
हजुर, मैले हिमालको भेगमा चाहिँ प्रायः जसो चाहिँ बाँसहरू मैले मगाउँछु। मगाएर एउटा कन्ट्याक्ट छ होइन, कन्ट्याक्टमा चाहिँ तपाईँको उहाँको स्टाफ साथीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ अब मैले भनौँ न अब 30,000को मलाई चाहिँ एउटा बाँस चाहियो, 50,000को चाहियो, अब 5,000को चाहिँ मलाई चाहिँ सामान पठाइदिनुहोस् भनेर मैले उताबाट जुन चाहिँ नि पैसा पे गराउँछु उहाँहरूलाई, पैसा पठाइसकेपछि सामान चाहिँ उहाँहरूले पठाउनुहुन्छ। यो चितवनमा तपाईँको हाम्रै मेरै घरमैको पनि बाँस छ होइन, र त्यो घरकैको बाँस र तपाईँको हिमालतिरको बाँस चाहिँ डिफ्रेन्ट छ, फरक छ त्यहाँ। किनभने त्यो एकदम बलियो हुन्छ कि त्यहाँ एकदमै बलियो छ यो तपाईँको। यो घरमै भएको चाहिँ त्यो मेरो बाँसहरू यो पातलो हुन्छ, त्यति चाहिँ राम्रो हुँदैन। त्यही कारणले पातलोको त पातलो, मैले इन्डियाको चाहिँ बाँसहरू मैले युज गर्छौँ। युज गर्न त्यो ठ्याक्कै स्केलमा आउँछ तपाईँ, ठ्याक ठ्याक राम्रो आउँछ तपाईँको। त्यो एउटा मौरी जुन बाजा, यो लोप हुन लागेको बाजा, म लगायत जुन चाहिँ अरू साथीहरूले पनि चाहिँ संरक्षण चाहिँ गर्दै चाहिँ जानुहोस्। किनभने म अलिकति बिरामी मान्छे छु होइन, अब उमेरले पनि अलिकति ऊ भयो नि त, ठ्याक्कै भोलि पर्सि चाहिँ ठ्याक्कै चाहिँ गइहाल्ने हो कि भन्ने, यो लोप हुन्छ कि भन्ने हिसाबले छिटो छिटो साथीहरूलाई म दिन्छु। पैसा भन्दा पनि तपाईँको एउटा संरक्षण होस् भन्ने हिसाबले ठाउँ ठाउँमा मैले दिएछु। र बहिनीलाई पनि एउटा कला फेरि अटोमेटिक चाहिँ कला एकदमै राम्रो छ, बहुप्रतिभाको धनी बहिनी हुनुहुन्छ होइन, सनाइ सनाइ बाजाहरू सबै बाजाहरू होइन, म चाहिँ बाजाहरू गर्नुहुन्छ। त्यही कारणले छिटो छिटो बहिनीले यो प्रोग्राममा फेरि म एउटा सांस्कृतिक विभागकै भएको कारणले गर्दाखेरि पनि म बागमती प्रदेशको अध्यक्ष, अब नानी चाहिँ जिल्लाको जुन छ नि त्यो अध्यक्ष भएको कारणले गर्दाखेरि एकदम नजिक पनि रहने भयो र फेरि यो नानी पनि एउटा त्यस्तो परिस्थिति एकदमै रहने चाहिँ राम्रो भएको कारणले गर्दाखेरि यो नानी यो सामान चाहिँ हजुरले चाहिँ युज गर्नुहोस् होइन। युज गरे बरु तपाईँले जानेको चाहिँ सिपहरू म पनि चाहिँ सिक्न चाहन्छु, मैले जानेको चाहिँ सिपहरू चाहिँ तपाईँले पनि तपाईँ पनि जानुहोला लानुहोला भनेर मैले चाहिँ यसरी दिन लागेको छ।
फेरि पनि धन्यवाद। र उहाँले मलाई यो अमूल्य उपहार जुन विश्वासको साथ दिनुभएको छ, ल मैले चाहिँ गर्न सक्छु है, उहाँले चाहिँ गर्न सक्नुहुन्छ भनेर जुन विश्वासले दिनुभएको छ, यो यति धेरै विश्वास गर्नुभयो र उपहार दिनुभयो, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सधैँभरि आभारी रहनेछु। र यो बाजा चाहिँ मैले बाजा हस्तान्तरण मात्र गरेको छैन, मैले लिएको मात्रै छैन, ग्रहण गरेको मात्र छैन, मैले अब यो बाजालाई मैले न्यायपूर्वक बजाउनु पनि पर्छ। र अहिले जति भिडियो हेरेर बसिरहनु भएको छ हजुरहरूलाई चाहिँ अघि मैले धुन सुनाइसकेँ, त्यो त मैले कोसिस मात्रै गरेको हो, दोस्रो पटक हो मैले यो बजाएको। र अझै धेरै राम्रो राम्रो धुन हजुरहरू माझमा प्रस्तुत गर्नेछु र उहाँले सोचे जस्तो मैले बन्न सकौँ, मैले तयारी गरेर चाहिँ हजुरहरू माझमा सामाजिक सञ्जालमा यसको धुनहरू बजाएर राख्नेछु भन्न चाहन्छु।
बाजा मैले धेरै सुनिराखेको तर मैले साँच्चीकै देखाएको थिइनँ। अनि आज प्रत्यक्ष रूपमा देखेर तपाईँहरूले यसरी बजाइदिनु भयो र यसको महत्त्व, यसको विशेषता, यसको सबै निर्माण प्रक्रियाका कुराहरूदेखि लिएर कुरा गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। र आगामी दिनमा जुन यहाँहरूले यो गीत सङ्गीतको माध्यमबाट यहाँहरूले जुन योगदान दिनुभएको छ, यो सिङ्गो मगर समुदायको मात्र नभएर सिङ्गो नेपाली सङ्गीत गीत सङ्गीतको लागि ठुलो योगदान हो। नयाँ पुस्ताको बहिनी र तपाईँले पुरानो पुस्ताबाट जुन खालको मलाई एकदमै मन छोएको कुरा भनेको तपाईँले जसरी उपहार दिनुभयो नि, त्यो एउटा जिम्मेवारी र त्यो एउटा विश्वास हस्तान्तरण गर्नुभएको, पुस्तान्तरण गर्नुभएको, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
धन्यवाद।
बजाउँदै गर्दाखेरि यो भिज्छ नि बाफले, अनि त्यो भयो भने चाहिँ
त्यो गर्ने, यस्तो गर्ने, यस्तो निकाल्ने, यो प्लास्टिक भयो भने धेरै नै जुन चाहिँ नि त्यो समस्या आइहाल्छ।
यहाँबाट निस्किन्छ है।
यो बेल भएको हुनाले सुक्छ क्या त्यो सिस्टममा।
ए ए
त्यो नन स्टप जस्तै समय टाइपको चाहिँ 40 मिनट 45 मिनट त्यस्तो भयो भने यो बिग्रिन्छ यो।
ए एकछिन एकछिन मात्रै।
त्यही भएर नो ग्यारेन्टी, त्यही भएर नो ग्यारेन्टी भनेर बेच्ने कारण चाहिँ त्यो हो।
ए ए
मैले ए त्यसरी राम्रो हुन्छ यहाँ, यो धेरै राम्रो हुन्छ, यो त्यस्तो कहिले भन्दैन। मेरो च्यानलमा हेर्नुहोस् होइन, टिकटकमा यो नो ग्यारेन्टी भनेर बेच्ने सामान हो। बेल र तपाईँको के अरे साँप के अरे बाँसलाई मैले 6000 7000मा बेच्छु।
बास।
तर एकदम सिम्पल छ हेर्दाखेरि हेर्दा है, जाबो चाहिँ एकदम महँगो भन्ने खालको, तर यो गर्नुपर्ने चाहिँ धेरै छ कि एक वर्ष त ठ्याक्कै लागेन नानी मलाई यो बनाउनलाई, ठ्याक्कै लाग्यो। यो ठ्याक्कै चाहिँ सरेगम पदनिसाको जुन छ नि यो फर्मुलासहित पुरा लाग्दैन यो।
ए
त्यो मैले एउटा अर्को चाहिँ अस्ति नै बनाएको थिएँ, एउटा राम्रो बनाएको थिएँ, त्यो दाइले अग्रज दाइले फेरि म जस्ट यो स्वरको लागि यो तपाईँको यहाँसम्म आयो नि, यो यहाँसम्म गर्नको लागि यो आयो नि होइन, यो टच गर्नु त छुट्टै हुन्छ, यो माथिको यो फलक हो नि त।
यो प्वाल चाहिँ यो स्केलको लागि। ए अँ ए ए
यो टच गरेपछि तिमीले पनि यहाँ अलिकति टच गर्नुपर्छ यो आदिमा, यसमा पनि यसको जुन फर्मुलाको यहाँनिर टच गराउनुपर्छ।
ए यसमा पनि हमला। ए ए
कुनै कुनै यस्तो लामो लामो हुन्छ नि, यही सामानहरू तपाईँको पसम्म चाहिँ आयो भने, यसरी पसम्म आयो भने यसको पाल पनि यहाँनिर आउँछ के।
हजुर। ए
यो सजिलोको लागि होस् भनेर यसरी गरेँ मैले होइन, तर यहाँसम्म चाहिँ अझै तपाईँको यो सनाई टाइपको जस्तो पनि होइन, यसले पनि टच हुने खालको बनाउन मिल्छ क्या।
अँ ए
यो चाहिँ सजिलो खालको हो होइन, कोही कोहीले एकदम हार्ड खालको पनि हुन्छ, फेरि आवाज त फेरि त्यसरी हुन्छ फेरि
त्यो सनाइवाला जसरी चाहिँ त्यो बनाउनलाई ट्राई गर्नु भएको छ कि छैन? 8वटा प्वाल हुन्छ नि।
सनाई।
अँ छ।
त्यस्तो छ छ छ मैले धेरै बनाएर
त्यो भयो भने चाहिँ सजिलो हुन्थ्यो कि जस्तो लाग्छ।
सर म एकचोटि गर ट्राई गर।
हुन्छ सर,
अँ पछाडि पनि प्वाल हुन्छ नि त।
पछाडिपट्टिको
यसो भए निकाल्यो।
अँ धेरै समयसम्म पनि बजाइरहनु भएन नि, होइन?
तपाईँको जस्तै आधी घन्टा 40 मिनट हुन्छ नि नन स्टप जुन हान्यो भने त त्यहाँ त तपाईँ धेरै जुन पापहरू गइरहेको हुन्छ नि त, त्यो भएर त्यो समस्या आउँछ क्या।
अँ
तर फेरि पछि सुकेपछि फेरि बज्छ फेरि। अनि जस्तै कहिले कहिले के हुन्छ, बज्दा बज्दा तपाईँको यो चाहिँ यो क्लोज भयो होइन, बन्द भयो भनेपछि तपाईँको यसरी ब्याक गरेर यसमा बन्द गरेर पालहरूमा सबै बन्द गरेर यसलाई पनि पाल गरेर अनि ब्याक गर्नुपर्छ क्या। यो
बालुङ्गे के
ब्याक हुन्छ।
बालुङ्गे।
यो हिमालको बालुङ्गी हो सर, तर हिमालको यो बेलको यो तनाउको चाहिँ नै बाँस हो, यो छुट्टै छुट्टै हो यो।
अनि यो चाहिँ बेलको ए अलग अलग है।
होइन,